म तिमीसँग बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो। म स्वतन्त्र भएर बाँच्न चाहन्छु।
आमा, कस्तो कुरा गरेकी तिमीले? होसमा त छौ? यसमा बाउको के दोष छ?
तेरो बाबुको गल्ती त तैँले कहाँ देख्छस् र? गल्ती त मैले मात्रै गरेको देख्छस् नि तैँले। त्यसै मैले जाँड खाएर हिँडेको छु र मेरो मनको पीडा त कसले देख्छ र?
हेर बुढी, अहिलेसम्म केही पनि बिग्रेको छैन। यसरी हामी छुट्टिएर बस्ने कुरा गर्दै नगरौँ। यी कलिला तामाका मुना जस्ता छोरीहरूको बिहादान गरेपछि तैँले जे भन्छ त्यही मानुला।
तिम्रो छोरीहरू मलाई के चासो, तर म त छुट्टै बस्ने हो। सायद आज छोरो जन्मेको भए यो दिन देख्नु पर्ने थिएन होला। नाति छोरीहरूको के भर?
आमा, के हामी दिदी बहिनी छोरी भएर जन्मिनु पाप हो र? यदि हो भने सानोमै घाँटी थिचेर मारिदिएको भए हुन्थ्यो नि। किन हुर्काएको, किन?
यो पापिनीले यस्तो कुरा बुझ्दिन छोरी, यसलाई त जाँड खिच्न भए पुग्यो।
खान्छु त, मैले खाएको जाँडले तिमीलाई के गरिरहेछ? मेरो मुख मैले खाएँ, सक्छौ भने तिमी पनि खाऊ न।
त्यही तैँले जाँड खाने बानीले गर्दा त आज मेरो घर उजाड भयो।
के उजाड भयो तिम्रो? उजाड त मेरो भयो, तिमीले मेरो जिन्दगी नै उजाड देऊ। त्यत्रो मैले माइतीबाट ल्याएको सम्पत्ति जति सम्म खान सकायो, घर भन्छस् के गर्दा पनि हुने?
तैँले केही गइहाल,
बस्नु म तेरो घर, तै बस, म एक्लै गएर बस्छु।
गइहाल,
यस्ता सन्तानसँग बस्नुभन्दा बरु एक्लै बस्नु बेस्ट हुन्छ, बुझिस्? तिमीहरूको बाउछोरी बस्ने।
बा, आमा त जानुभयो त।
छोड्दे छोरी।
उर्वी, हाम्रो माया प्रेमको हल्ला गाउँभरि भएछ। भोलि तिमीलाई अप्ठ्यारो पो पर्ने हो कि?
माया गरेको छौँ हामीले, त्यस्तो केही नराम्रो गरेको छैन। म छोरी मान्छे भएर त डराएको छैन भने तिमी चाहिँ किन डराउँछौ?
म डराएको होइन उर्वी, तिम्रो लागि त म यो संसारसँग लड्न सक्छु। बस डर यो हो कि कतै यो हल्लाको कारणले हामी बीच फाटो नआओस्।
भाग्यमा जे छ त्यो भएरै छाड्छ माने। अब हेरौँ के हुन्छ।
सायद म जात मिल्ने भएको भए यो भाग्यको कुरा नै आउँदैन थियो होला है उर्वी।
थैत लाटा, कस्तो कुरा गरेको? मैले त्यस्तो केही भनेको छु? मनदेखि नै माया गर्छु तिमीलाई।
यही तिम्रो अथाह मायाले गर्दा त सबै कुरा बिर्सिन्छ उर्वी।
फेरि यस्तो नहोस् कि मलाई नै बिर्स्योस्।
म आफूले आफूलाई बिर्सन सक्छु, तर तिमीलाई बिर्सन सक्दिनँ उर्वी।
नरो, किन रोको भन् त?
मालिक दर्शन गर्ने है, मेरो छोरो माने बेपत्ता भएको धेरै दिन भयो, त्यो बच्चालाई केही नहोस् है मालिक। मेरो छोरो कहाँ छ हजुरहरूलाई पक्कै पनि थाहा होला। मेरो छोरो बाँचोस् है मालिक।
के रे, तेरो छोरो हरायो रे? के तेरो छोराको मैले ठेक्का लिएर बसेको छु? मैले गोजीमा हालेर हिँडेको छु? मलाई यहाँ कत्रो वज्रपात परेको छ, यस्तो बेलामा आएर
मैले हजुरलाई किन बिन्ती बिसाएको भनेदेखि मेरो छोरोलाई हजुरको भाइ चित्रेर अर्को एकजना कसले तान्ने कि साले खोलामा लगेर हालेको देखेको अरे मान्छेहरूले भने हजुर। अनि हजुरलाई नसोधेर कसलाई सोध्ने मैले?
तेरो छोराले गल्ती गरेपछि खोलामा नहालेर कहाँ हाल्ने त?
मेरो छोराले गल्ती गर्यो, म गरिब दमाईलाई मलाई हेपेको अनि अर्को सन्तानले मेरो छोरोको लास चाहियो कि नचाहियो? म छोड्दिनँ त्यसलाई, म छोड्दिनँ। मलाई कमजोर जानेर मलाई हेपेको। गुहार बाबा, गुहार बाबा, मार्यो बाबा, मार्यो, गुहार, गुहार, मेरो बाबा, बचाऊ, बचाऊ, ए बचाऊ, ए बाबा, अरे, अरे।
ए बुढा, पागल भइसकेछौ के तिमी? यस्तो बुढो मान्छेलाई हान्ने मार्ने गर्छौ? आऊ माइला, आऊ, उठ उठ, जाऊ माइला, तिमी आफ्नो घर जाऊ, जाऊ।
साला अहिलेसम्म तेरो कुनै काम गर्ने एउटा ढङ्ग छैन हैन?
गर्न त खोजेको दादा हजुर, तर केही न केही बाधा आइहाल्छ।
लाज हुनुपर्ने तँलाई, बाधा आइपर्यो रे। अहिलेसम्म तैँले कुनै काम ढङ्ग पुऱ्याएर गर्न सकेको छैनस्, बुझिस् तैँले?
गर्न त खोजेको दादा हजुर, तर
तर के? मार्यो त्यसका बाजे एकटा के जसोलाई ठोक।
यति सानो गल्तीको यति ठुलो सजाय पाए। यो समाजमा हामी तल्लो जातको कुनै अस्तित्व छैन।
मालिक,
सिलाउने सियो
मानव जीवनमा तल्लो जात अनि माथिल्लो जात भन्ने हुँदैन।
बन्छ भैरे।
गलत सोचसँगै सबै चिज गलत नै हुँदै जान्छ।
जलाउने
सत्यको बाटो हिँड्नुपर्छ। यिनै मानवीय परम धर्म हो।
भैरे।
तर गुरु, मानेले त कुनै गल्ती गरेको छैन नि, होइन?
हो, मलाई ज्ञान छ। अझै मानेले धेरै कुराको सामना गर्नुपर्छ।
तर गुरु, म एक्लैले कसरी सामना गर्न सक्छु? मेरो भन्नु मात्र उर्वी थियो, तर अहिले उसले पनि घृणा गर्न थालेकी छिन्।
त्यसैले मैले भन्दैछु, सत्यको मार्ग हिँड,
भैरे भैरे।
अवश्य सफल हुन्छ।
गुरु, के अब मेरो पनि जाने दिन आएको हो?
हो कान्छा, मैले यही भन्न खोजेको हो।
तर गुरु, तपाईँ।
मेरो चिन्ता नगर, बरु तिमीहरू जाने तयारी गर।
भोलि बिहानै भेट्न आए पनि हुन्छ नि बाबा, यति राति राति गर्नुपर्ने तपाईँहरूलाई।
हेत्तेरिका छोरी, अब बिहान आए त हुन्थ्यो नि, मान्छेलाई अप्ठ्यारो परे बेलामा त्यही बेलामा गयो भने सजिलो हुन्थ्यो क्या। कुरै बुझ्दिनस् त,
मान्छे सुतिसक्यो होला यतिखेर।
सुतिसे पनि बोलाउनु पर्छ नि त। माइलाई, ए माइलाई, माइलाई,
अघि नै मैले तपाईँलाई भनेकै थिइनँ मान्छे सुतिसक्यो होला भनेर।
अब सुती पनि त बोलाउनु पऱ्यो नि, यी टुकुन लाएको छैन, अब मान्छे भित्र छन् क्या। ए माइलाई, माइलाई, ए आउनु भाइ।
कुनै हो छोरी? ल।
मेरो प्राणभन्दा प्यारो छोरो माने बेपत्ता छ, थाहा छैन। खोज्दै खोज्दै त्यो कुनै के जाति अपराधी मरो त्यो नहरेको घर पुगेको थिएँ। मलाई उल्टै बिरु भाइ कुट्नेसम्म कुट्यो, त्यसका हातमा किरा पर्नलाई मलाई घोक्र्याइ मुन्टै गरेर पछार्यो। ज्यान बचाउन गुहार गुहार गऱ्यो, मलाई कसैले सहायता गरेन बिरु भाइ। के जाति त्यो निरौली नआइपुगे भए मेरो ज्यानै लिनु थिएँ। निरौलीले बचाए मेरो भाइ। अत्याचार पनि कति खुवाउनु र ज्यानले।
खोइ माइलाई, तपाईँ हामीले चाहेर पनि अब केही गर्न सकिएन।
अब यसरी नै हामीहरूलाई दुःख पीडा दिइरहे भने कसरी बाँच्ने? आज माने हराएको छ, भोलि अरू कोही हराउला। कसरी के गर्ने भन्नुहोस् त?
खोइ नानी, मेरो छोरो मानेको केही दोष थिएन।
अत्याचार खुवाउनु परेको हामी।
काकी आउनुहोस् न, यता आएर बस्नुहोस्।
खै अझ झन् के के पो हुने हो, नहुने कुरो भइदिएछ।
होइन, के भएछ त्यस्तो सरस्वती अर्को?
म आज पल्लो गाउँ पुगेको थिएँ, काँसीको हत्या भएछ नि।
के रे?
राम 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 राम।
हो काका, सत्य हो। यता हाम्रो माने हराउनु, उता काँसेको हत्या हुनु, खै म त।
होइन होइन होइन, मेरो छोरो त्यस्तो हुनै सक्दैन।
हाम्रो मानेको पनि तातो रिस छ, केही गरी तल माथि भयो भने म त जान्दिनँ है।
सरस्वती, सरस्वती,
छोरी रात निकै चिपिछ, जाउँ हामी पनि।
वीर भाइ, वीर भाइ, वीर भाइ, मेरो छोरो त्यस्तो हुनै सक्दैन।
अब भाइ नै छैन अब।
वीर भाइ, मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन। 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 मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन।
देवीजी, यो चुप लागेर बस्ने समय होइन। त्यसको यत्रो आँट, हाम्रो घरको विधवा भएर त्यो साला गन्जेको नामको सिन्दुर लाएर आउने। तपाईँहरू जेसुकै गर्नुहोस्, तर म त्यसलाई छोड्दिनँ।
चित्रेले चिताएकी बितायो, म अब कसैलाई बाँकी राख्दिनँ। भाउजू, मलाई आदेश दिनुहोस्, म आफ्नै घरबाट सुरु गर्न चाहन्छु।
तिमीहरूलाई के लाग्छ म चुपचाप बसेको जस्तो लाग्छ? मेरो मन भित्रभित्र जलेर खरानी भइसकेको छ। म किन गर्दिनँ? गर्छु।
गर्न त खोजेको हो देवीजी, तर कता कता आफ्नाहरूले बाटोको काँडा बनाएर आइदिन्छन्।
चित्रेले चिताएकी बितायो, जति पनि काँडा बनेर बसेकोहरूलाई सबलाई खुकुरीले छप्काइदिन्छु। हेर्छु को आउँदो रहेछ काँडा बनेर।
चित्रे, हतियारले होइन दिमागले काम गर। अनि म गर्छु सत्कार। अहिले तिमीहरू कहाँ छन् रे?
त्यहीँ तल नरेको पुरानो घरमा।
दुःखद निधनले साह्रै मन दुख्यो। अनि तिमीलाई कस्तो छ आकाश?
खै बाबासँग जान सकिएन, जसो तसो बाँचिरहेको छु। तिमी एकचोटि पनि आएनौ है।
कसरी आउनु, जुन तिमी भित्र काशी सन्तानको रगत बगिरहेछ। त्यसैले तिम्रो नजरमा हामी दोषी नै त हो नि, होइन?
फेरि तिमी पनि माने जस्तो कुरा नगर सञ्जली।
फेरि के हँ? के मानेलाई जस्तै मलाई पनि मार्न मन छ?
सञ्जली, मुखमा जे आयो त्यो नबोल। मैले मानेलाई केही पनि गरेको छैन।
छ कि छैन मलाई थाहा छ।
यहाँ जति पनि लापरवाही भइराखेछ नि त्यो पुष्पा देवीको कारणले भइराखेछ। कुरा बुझ्ने होइन।
तपाईँ एकोहोरो मात्रै सोच्नुहुन्छ, अरूलाई त मान्छे नै गर्नुहुन्न।
पुष्पा देवी आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर के गर्नु कसैले बुझ्दैनन्। त्यही नबुझ्नको कारणले गर्दा काशीले ज्यान गुमाउनु परेको हो।
घन्टा ठिक हुन्छ, उसैको कारणले यो सब भइरहेछ। म आफ्नो घर छोडेछु, अब मेरो जेठाजुले आफ्नो ज्यान गुमाएछ, अब बात गरेर ल्याएछ।
हेर निरौली, मैले र उर्मीले त्यति बेलै भनेका थियौँ घर छोडेर माइत नजा भनेर, तर तैँले कसैको कुरै सुनिनस्। आखिर घरमै आउनु पर्ने रहेछ त।
के म फर्केर आएको तिमीहरू बाउ छोरीलाई म घाँडो भएँ? कुरा बुझ्ने होइन।
होइन क्या आमा, कुरालाई बुझ्नुपर्छ। अब घर छोडेर नजानु भन्न खोजेको।
घर मैले होइन, अब पुष्पा देवीले छोड्छ।
धेरै जिद्दीपना पनि राम्रो होइन। तँलाई पुष्पा देवीको के रिस?
छ, मलाई उसँग रिस छ, उसँग मेरो हिसाब किताब बाँकी छ। अब मैले उसको पत्ता साफ गरिदिन्छु। कुरा बुझेको होइन।
पहिलाको सबै कुराहरू बिर्सिएर अब आउने दिनहरूमा आफू राम्रोसँग काम गरेर हिँड्नुपर्छ आमा। झगडा गरेर केही हुँदैन, अब झगडा नगर्नुहोस्।
झगडा मात्र होइन, यहाँ के के पो हुन्छ।
पहिला पनि यही जिद्दीपनाले गर्दा तैँले यो घर छोड्नु परेको थियो। फेरि पनि त्यही कुरा दोहोऱ्याउँछस्?
हम भीमसेन बिटिया भइला, हम क्या उसे नहीं डराइला।
बाबा उठ्नु, बस्नु, घाउ भयो,
छोरी गई ती तेरी आमा,
जानुभयो?
तेरी आमाले थप्पड हानेको कुरो नि गाउँतिर कसैले नभने।
हुन्छ।
माइलाई, माइलाई, ए माइलाई, माइलाई,
लौ न गुहार गुहार, लौ न गुहार गुहार, माइलाई लौ न गुहार गुहार, को हुनुहुन्छ आउनु न, गुहार गुहार, माइलाई, ए माइलाई, ए माइलाई, हेत्तेरी कोही पनि छैन, के गर्ने होला हे भगवान, गुहार गुहार, लौ न माइलाई, ए माइलाई,
मेरो छोरीले त्यस्तो गर्न सक्दैन,
ओहो ए तेरिका, ल हेर
मेरो छोरीले त्यस्तो गर्न सक्दैन,
माइलाई,
मेरो छोरीले त्यस्तो गर्न सक्दैन,
गुहार गुहार, लौ न बचाऊ, गुहार गुहार, माइलाई, ए माइलाई, नछो त किन आएको, गइहाल खुर्कन।
त्यस्तो नभन्नुहोस् काका।
त्यस्तो गर्न सक्दैन। मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन।
माइलाई, माइलाई, पानी अलिकति खाउँ त, पानी आँ गर्नु त, माइलाई आँ गर्नु त।
मेरो छोरो मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन, मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन,
फेरि
मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन, मेरो छोरो मानेले त्यस्तो गर्न सक्दैन।
बाबु गन्जे अस्पताल पो लैजाने हो कि?
बाबा,
बाबु माने।
फाटेकोलाई सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि, अन्याय र अत्याचारसँग लडिरहन्छ भैरे।